Hare Krishna, Hare Krishna, Krishna Krishna, Hare Hare, Hare Rama, Hare Rama, Rama Rama, Hare Hare. Hare Krishna, Hare Krishna, Krishna Krishna, Hare Hare, Hare Rama, Hare Rama, Rama Rama, Hare Krishna, Hare Krishna, Krishna Krishna, Hare Hare, Rama, Rama, Hare Hare. Hare Krishna, Hare Krishna, Krishna Krishna, Hare Hare, Hare Rama, Hare Rama, Rama Rama, Hare Hare. Hare Krishna, Hare Krishna, Krishna Krishna, Hare Hare, Hare Rama, Hare Rama, Rama Rama, Hare Hare. Hare Krishna, Hare Krishna, Krishna Krishna, Hare Hare, Rama, Rama, Hare Hare. Hare Krishna, Hare Krishna, Krishna
गाडी रोकेको हाम्रो।
Hare Krishna, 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 Hare Hare,
जय श्री राम,
Hare Krishna, Hare Krishna, Krishna Krishna.
जय श्री राम, जय श्री राम, जय श्री राम। हामी आज है हाम्रो आज हामी राम भक्त सम्पूर्ण हाम्रा सबैलाई आज रामनवमीको हाम्रो पावन आज अवसर है, राम जन्मदिन हामी आज एकदम धुमधामले मनाउँदैछौँ। सम्पूर्ण राम भक्तहरूलाई एकदमै हामी उयो गर्दछौँ है। रामजीको आज सबै कृपा यो देश, यो भारत भरि नै आज कृपा भइरहेको छ र हामी रामकै नाममा आज सम्पूर्ण राम भक्त भएर आज यो एउटा कार्यक्रम गरिरहेका छौँ। तर आज प्रशासनको देख्नुहोस् कतिवटा एकदमै उयो भइरहेको छ है, हस्तक्षेप भइरहेको छ। र पनि हाम्रो भक्तहरू, राम भक्तहरू एकदमै उत्साहित छन् है। र हामीलाई यहाँनिर अलिकति बाजागाजा थियो है, त्यो बजाउनु पाएको छैनौँ। र पनि हाम्रो राम भक्तहरू उत्साहित छ र हामी एकदमै यो राम जुन चाहिँ आज जन्मदिन छौँ है, सारा देश विश्वभरि हामी एउटा यो मेसेज दिन चाहन्छौँ जुन चाहिँ रामजीको एउटा उयो भइरहेको थियो है, रामजीको जुन चाहिँ एउटा उहाँको चरित्र छ है, राम चरित्र, त्यो हामी विश्वमा फैलाउन चाहन्छौँ। र हामी यो रामजीको जुन चाहिँ एउटा मेसेज छ है, आज जुन प्रकारले उहाँले जुन चाहिँ एउटा युग पुरुष नै भनौँ है, उहाँले जुन प्रकारले एउटा रामजीको लाइफ बित्यो जङ्गलदेखि लिएर है, वनवासदेखिको लिएर, र जहाँ जुन चाहिँ एउटा उहाँले एउटा दाजुभाइ सबैलाई एउटा मेसेज दिनुभएको छ, जो प्रकारले एउटा भाइचाराको मेसेज दिनुभएको छ है, र त्यो हामी सम्पूर्ण संसारभरि देशभरि नै दिन चाहन्छौँ। र सबैलाई हामी यो पावन अवसरमा आज रामनवमीको पावन अवसरमा सबैलाई एकदमै यो शुभकामना दिन चाहन्छौँ। आज हामी भव्य गरिरहेका छौँ, तर कतिवटा गाडीहरू कतिवटा मा हामीले अलिकति साउन्ड होइन, अलिकति किनभने एकछिन 2 मिनट पनि हामीलाई यहाँनिर बजाउनु दिएको छैन है। र यो कुरो याद गर्नुपर्छ है, हामी राम भक्तहरूले याद गर्नुपर्छ। हामी र पनि यसमा राजनीति गर्न चाहँदैनौँ। आज हाम्रो यो बिहानै निक्लिने कारणले हामीले पनि ट्राफिकको पब्लिकको एकदमै असुविधा हुन्छ भनेर हामीले एकदमै बिहानै निकालेर हामी महाकाल धामसम्म हामी जाने आज एउटा प्रोग्राम अस्ति नै प्रशासनलाई दिइसकेको रहेछ। र हामीले पनि आज एउटा राम भक्त भएको हिसाबले हामी यो पार्टिसिपेट गरिरहेका छौँ। किनभने आज रामको कुनै पनि पार्टी, कुनै पनि धर्म, जाति हेरिँदैन। आज एकदमै रामको हाम्रो सनातनीहरूको राम जन्म दिवसमा है, रामनवमीमा आज के भने एकदमै राम भक्त मात्रैहरू छन् र सबै राम भक्तहरूको एउटा भिडभाड। हजुर, हाम्रो खरसाङ राम मन्दिरदेखिको लिएर हामीले यो राम जुन चाहिँ हाम्रो महाकाल धामसम्म हाम्रो समापन हुन्छ है, त्यहाँसम्म हाम्रो जाने हो। तर बिचमा हामी बजार बजारमा चाहिँ किनभने भक्तहरू धेरै छन्, पर्खेर बसेका छन् र उहाँहरूलाई हामी उहाँहरूसँग अलिकति पैदल गर्ने हाम्रो थियो। तर हामीले देख्दैछौँ यो पक्षपात हुनु हुँदैन कुनै पनि धर्ममा, किनभने धर्म भनेको एउटा आस्थाको कुरा हो। हामी त आज रामकै मार्गमा हिँड्ने व्यक्तिहरू हौँ, हाम्रो युग पुरुष रामजीकै मार्गमा हिँड्ने व्यक्तिहरू हौँ र हामीलाई केही पनि छैन। जस्तो प्रकारले पनि हामीले आज हाम्रो कार्यक्रमहरू गरिरहेका छौँ र हामी हाम्रो लक्ष्य महाकाल धामसम्म पुग्नेछौँ, त्यहाँनिर पनि हामी पूजा अर्चना गर्नेछौँ। र त्यसले गर्दा हामी हाम्रो भक्तहरूलाई भनेका पनि छौँ, कुनै ट्राफिकमा या कसैलाई पनि असुविस्ता नहोस् है। यो देशमा सबै धर्मले, सबै जातिले, सबैले आफ्नो आफ्नो आस्था राख्न पाउँछ र यो पाउनुपर्छ। किनभने एउटा यो देशमा बसिसकेपछि सबै धर्मको रक्षा गर्न आफ्नो आफ्नो धर्मको जसले पनि मान्छन् उहाँहरूको अधिकार हो। र त्यसले गर्दा कुनै धर्मलाई चेप्ने, कुनै धर्मलाई पार्सियालिटी गर्ने हाम्रो यहाँनिर छैन। र म ठिकै छ, बङ्गालमा पनि अब एउटा रामजीले कृपा गरियोस्, कृपा गर्नुहुन्छ भन्ने हामी आशा राखेका छौँ। ल, जसले रामसँग तपाईँलाई थाहा छ खेलवाड गर्छ उहाँहरूको हालत के हुन्छ, यो देशमा के भएको छ र यो अब राज्यमा त भइ नै रहेको छ है। र म सबैलाई फेरि पनि सबै कुरो भुलेर है आज यो पावन अवसरमा, रामनवमीको अवसरमा शुभकामना दिन चाहन्छु। र म सबैलाई जय श्री राम, जय श्री राम। क्रममा होइन, साधारण राम भक्त भएर हामी पार्टिसिपेट गरिरहेका छौँ। यो विश्व हिन्दू परिषद है र उहाँहरू जुन चाहिँ एउटा यो एउटा समिति नै बनाएको छ, यो रामनवमी सायद समिति नै बनाएको छ हामीले। हजुर, रामनवमी एउटा यो आयोजक समिति बनाएको छ र यो समितिकै आधारमा विश्व हिन्दू परिषदका हाम्रो मेम्बरहरू पनि हुनुहुन्छ, उहाँहरूले पनि हामीलाई खबर गर्नुभएको थियो, तपाईँहरू एउटा राजनीतिक पार्टी हो, तर आज कुनै राजनीति नगरेर एउटा राम भक्तको हिसाबमा तपाईँहरू यो यहाँनिर पार्टिसिपेट गर्नु सक्नुहुन्छ र त्यसले गर्दा हामी राम भक्त भएर नै आज हामीले गरिरहेका छौँ र यो हामी आज दार्जिलिङ महाकाल धामसम्म पुग्नेछौँ।
नमस्कार, नमो बुद्धाय, जय सियाराम। र विशेष गरी आज रामनवमी तिथिमा आज रामको नाममा यो खरसाङ गिद्धे पहाड राम मन्दिरदेखि दार्जिलिङ महाकाल धामसम्म पदयात्रा भइरहेको छ। यो शान्तिमय पदयात्रा हो र म हिमालयन बौद्ध धर्मगुरु र बौद्ध धर्म भन्ने बित्तिकै शान्तिको प्रतीक भनेर पनि बुझिन्छ र यो शान्तिमय पदयात्रा र्याली भइरहेको छ।